ल त्यसो भए आज हामी 21 को सल्मेन गर्न जान्छौँ। 21 को कतिको मिलाउनु भएको छ हेरौँ है त। 21मा एकचोटि हेरौँ। 21मा त्यही भनेको हो, ठाउँ खुरिमुल भनेको दिएको चित्रलाई फोगो भनेको हेरेर मानुन धनाना मिल्ने शब्दले वा मुन्जाङ्गल वाक्यलाई खोरेसेप्स्यो छान्नु। दिएको चित्रलाई हेर्ने अनि मिल्ने शब्दले वाक्यलाई छान्ने हुन्छ। यो खास चाहिँ यहाँ हेर्नु, यसरी देखाइरहेको छ यहाँ कहाँनिर भन्दा हातको यहाँ माथि नाडीमा। अब के भनेको रे? काँध हो, मान्छेको काँध है, काँध। हरि चाहिँ कम्मर भन्छ होइन, हरिका फायो भन्छ कम्मर दुख्यो। खसुम चाहिँ छाती दुख्यो भन्छ होइन, छाती। सोनमोक भने चाहिँ के त? नाडी। के भन्नु पऱ्यो? नाडी। ल एन्सर कति रहेछ? 4। अर्को दुईमा के छ हेरौँ भनेको त छानो हो। यो खाऊ अथवा हानोकमा चाहिँ प्रायः के हो चाहिँ छानो हुन्छ है। एउटा खाउक हुन्छ, अहिले काहीँ हानोक भन्छ है। मादाङ चाहिँ आँगन हो। मारु चाहिँ के त काठको भुइँ होइन, काठको भुइँ। थेमोन मुख्य ढोका है, यो घर भयो, यो घरभित्र छिर्ने यहाँतिर भएको ढोकालाई के भन्छ? थेमोन भन्छ। भन्छ एन्सर कति रहेछ अहिले चाहिँ? चिबोङ एक है। अर्कोमा के छ हेरौँ? थुतोङयाको भनेको त टाउको दुखाइको औषधि होइन, ल टाउको दुखाइको औषधि अथवा टाउको दुखेको बेलामा खाँदाखेरि चाहिँ ठिक हुने औषधि। अर्को हेयल चाहिँ ज्वरोको औषधि, ज्वरो आएको बेलामा खाने औषधि के है, ल ज्वरोको औषधि। अर्को सोधोको चाहिँ कीटाणुरहित अथवा कीटनाशक औषधि, कीटाणुलाई नाश गर्ने औषधि भनेको है, ल कीटनाशक औषधि अथवा कीटाणुले के अरे नाश गर्ने औषधि। अर्कोमा आलियाक चाहिँ के हो त? चक्की, ट्याब्लेट चक्की है। ल भनेपछि के रहेछ अहिले चाहिँ यो सोधोक्याक हो। कहिलेकाहीँ हामीले गर्दा यो चाहिँ सोधोक्याक गऱ्यो भने चाहिँ हातमा भएको कीटाणुहरू मर्छ भनेर लाउँछ होइन। ल भनेपछि एन्सर कति छ? सम्मनको रहेछ। चारमा भनेको छ फिङ खाने भने खाली ठाउँमा थुरागाल जाने, खाजाङ हलमाजुन सबभन्दा मिलेको खसुल कुरालाई खरेसिप्चो छान्नु। र खाली ठाउँमा जाने सबभन्दा मिलेको कुरालाई छान्ने भनेको छ। जस्तै फुल तल गरेर दियो भने राम्रो काममा कि नराम्रो काममा? नराम्रो काममा, दुःख पर्दा दिने काममा अथवा दुःख पर्दाखेरि गरिने पनि फुल तल गरिन्छ, राम्रो चाहिँ फुल माथि गरिन्छ। उइगुम भनेको छ एउटा छो छ, एउटा छुक भनेको त बधाई भन्छ, छुक्का खाता होइन। अब यो जुन बधाई रकम हुन्छ फेरि। अब कोत भनेको फुल भएर छोङ भनेको त यहाँ चाहिँ त जम्मा भएन। भनेपछि कुन भयो अब? छो उइगुम कति भयो? एक है। ल कहिले विवाह पार्टीमा दिनु पऱ्यो भने चाहिँ यो हुन्छ, विवाह व्रतमा दियो भने चाहिँ छुक उइगुम हुन्छ फेरि है। यो चाहिँ मान्छे मरेको बेलामा दिने। पाँचमा हेरौँ, दिएको मध्ये अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। जस्तै छिकुम भनेको अहिले, थुन्नु भनेको सुनिरहेको अथवा सुन्ने पनि हुन्छ, यहाँ चाहिँ सुनिरहेको भन्दैन भयो, सुनिरहेको उमागन सङ्गीत चाहिँ के पब हो, कोरियन पब हो भन्छ है। छानुन भनेको म चाहिँ मान्दुल नुनुन उम्सिङ मोयो बनाउने खाना चाहिँ के हो? मिलेको मिलेन? ल नबसा ल के हुन्छ अरे? कट्छ। यहाँ चाहिँ मान्दन होइन, त्यसमा मान्दुल त भनेको बनाऊ, मान्दुनुन होइन, छाजु भनेको प्राय, मान्दुनु भनेको बनाउने, उम्सिके खाना मोयो के हो? ल हटेको भए हुन्थ्यो, त्यही भएर नमिलेको है। प्रायः तपाईँले बनाइराख्ने खाना चाहिँ कस्तो खाना बनाउनुहुन्छ भनेर मिल्थ्यो। छनु भनेको म चाहिँ, त्यसपछि तातो थानुन न्यानो हुने, भूमि बसन्त छोयो राम्रो छ। तातो थान भने विशेषणको क्रिया, विशेषणमा के हुन्छ? तातो थान होइन, तातो थान। छानु तातो थान भने चाहिँ म चाहिँ न्यानो हुने खालको बसन्त मन पराउँछु भन्नु पर्थ्यो, तातो थानु भयो। क्रियामा चाहिँ नुन हुन्छ है। थुत्ता भनेको सुन्नु, क्रिया के विषय? क्रिया, क्रियामा के त नुन। अर्को हेरौँ, छेल भनेको सबैभन्दा खक्काबुन याकुगी नजिकैको औषधि पसल अधि कहाँ हो? के गर्नु पर्यो? खक्काबुन होइन, बस अट्टामा के त ऊ होइन।
अब खक्काप्ता भन्नु नजिक भनेको विशेषण क्रिया खक्काउन हैन, खक्काउन भने चाहिँ मिल्थ्यो हैन। ल खक्काउन चाहिँ नजिकैको औषधि पसल कहाँ हो भने चाहिँ मिल्थ्यो। त्यही भएर एन्सर कति छ? 1 रहेछ है। ल सुयोइरे बुधबार 영화관에 फिल्ममा खासयो गए। के गर्नु पर्थ्यो? खसयो भने चाहिँ मिल्थ्यो, खासयो अथवा खासुमिदा। यहाँ आस आइदियो भएर नमिलेको। छुमारे सप्ताहमा त्यसो भए इल हायासयो काम गरे, के गर्नु पर्थ्यो? इल हेसयो हो, काम गरे भने चाहिँ मिल्थ्यो होइन, इरेसयो भने चाहिँ काम गरे मिल्थ्यो। यहाँ चाहिँ हायासयो थियो, अब के हो त यहाँ चाहिँ हासयो भयो, के हो अरे? हासयो भयो। ल अझै भनेको हिजो सिन्मोलोल पत्रिका इल्गसयो पढे, मिल्यो? हिजोलाई चाहिँ अस लाग्यो, ठिक छ। 작년에 गत वर्ष 한국에 कोरियामा 오였어요 आए, के गर्नु पर्यो? 왔어요, 왔습니다। गत वर्ष कोरियामा आयो भने मिल्थ्यो। यो चाहिँ यस त इमा मात्रै आउँछ होइन। ल एन्सर कति रहेछ? 3 को है। सुधार गर्दै जानु है। यसमा रह थम खुरुल भनेको दिएको हरफलाई इल्को पढेर मोरुमे प्रश्नमा थपसिप्स्यो जवाब दिनुहोस्। दिएको हरफलाई पढ्ने अनि के त प्रश्नमा जवाब दिनुहोस्। थम भनेको दिएको, सुनसारो भनेको क्रमिक रूपमा, मात्के भनेको मिल्ने गरी भन्छ है, मिल्ने गरी। ल त्यसो भए थम भनेको दिएकोलाई क्रमिक रूपमा मिल्ने गरी खोरोसिप्स्यो छान्नुहोस् भन्छ होइन, छान्नुहोस्। ल सबभन्दा पहिला एकमा सापुरो भनेको बेल्चाद्वारा ताङ्गुल फायो जमिनलाई खान्छ। ल जमिनलाई के अरे खान्छ। अर्कोमा छनफुरीरुल छल्लायो मसिनो जरालाई काट्छ होइन, मसिनो अथवा सानो जरा काट्छ, मसिनो जरा काट्छ अरे। फेन्थुरो बेन्डोरा फुनुल भनेको ढिक्कोलाई, जराको ढिक्कोलाई, बेन्डिङद्वारा बेन्डोरा अब जराको ढिक्कोलाई थाङ्गारी हो खासै। अब त्यसो भए गर्दाखेरि डल्लोलाई, जराको डल्लोलाई याराबन धेरै पटक खामायो बेर्छ भन्छ होइन, बेर्नुलाई खाम्दा भनेको बेर्नु, बेर्छ। त्यसो अब सबभन्दा पहिला एकमा के छ, के रहेछ त? बेल्चाद्वारा जमिनलाई खन्ने, दुईमा, अनि यो चाहिँ कतिमा? दुईमा, त्यसपछि यो तिनमा। भनेपछि हाम्रो एकमा चाहिँ के आउनु पऱ्यो? ए आउनु पऱ्यो, त्यसपछि के आउनु पऱ्यो? सी आउनु पऱ्यो, अनि चाहिँ बी आउनु पऱ्यो। भनेपछि एसिबी कुनमा पऱ्यो? एसिबी पहिला ए आउने, त्यसपछि के त बी सी आउने, त्यसपछि बी हो, एसिबी हो। ल यसरी यो त क्रमिक रूपमा पनि थाहा हुनु पऱ्यो। मिलेछ? ल अर्को हाम्रो थम थनवा दिएको शब्दसँग 관계는 सम्बन्ध भएको खसुन कुरा चाहिँ मुवासिमिका के हो भन्छ। दिएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हुन्छ? यो काक्तु के हो त? मुलाको अचार होइन? हो, मुलाको अचार भन्छ है, मुलाको अचार, मुलाको अचार। नाल्से मौसम हो, मौसम। फाच्चो रातो सिमीको झोल हो, सिमीको झोल। यो कहिले खान्छ थाहा छ? थोङ्जीमा खान्छ भनेको थिएन। थोङ्जी भनेको सबैभन्दा छोटो दिनमा थोङ्जीमा खान्छ है। सबैभन्दा छोटो दिन, वर्षमा एकचोटि सबैभन्दा छोटो दिन जाडो हुन्छ होइन, सबैभन्दा छोटो दिनमा खान्छ है। नभए लेख्ने सबैभन्दा छोटो दिनमा खान्छ है, छोटो दिनमा थोङ्जी खान्छ है। थोङ्जी भनेको सबैभन्दा छोटो दिनलाई थोङ्जी भन्छ है। खान्छ तरकारी अथवा साइड डिस खिगे मेसिन। त्यसो के हो त यो चाहिँ? फन्छानमा पऱ्यो है। ल मुलाको अचार यो पनि साइड डिसको रूपमा प्रयोग भयो है। ल फात्सुक चाहिँ सबैभन्दा के अरे छोटो दिनमा खाइन्छ भनेर बुझ्नु पऱ्यो। मौसम भनेको चाहिँ फेरि पानी पर्नु, बादल लाग्नु होइन, पानी रोक्नु, घाम लाग्नु, हावा चल्नु, यो चाहिँ नाल्सीमा पर्छ। ठाउँ थनवा दिएको शब्दसँग 관계는 सम्बन्ध भएको कसन कुरा चाहिँ मुवासिमका के हो ल? दिएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हुन्छ? ओगोबाप पाँच प्रकारको अन्नको भात हैन। ल, पाँच प्रकारको अन्नको भात, अन्नको जौलो भन्दै हुन्छ अथवा के त खिर भन्दै हुन्छ, भात भन्दै भयो। ल, भात भने भात। पाँच प्रकारको अन्नको भात चाहिँ कहिले खान्छ थाहा हुनु पर्यो है। ल, 한국 사람들은 कुनै मान्छेहरू चाहिँ 청월대 보름 पहिलो पूर्णिमा, छङ भनेको त पहिलो हो नि हैन, छच्चेबाटाको पहिलो पूर्णिमाको अथवा पहिलो पूर्णिमामा 먹는 음식입니다 खाइने खाना हो भन्छ। अर्को 한국 사람들은 कुनै मान्छेहरू चाहिँ 동지에 동지मा छोटो दिनमा 먹는 음식 खाइने खाना। त्यसमा छोटो दिनमा खाइने खाना चाहिँ के हो त? 팥죽 हुनुपर्छ हैन। यो त अस्ति पढायो हो कि क्या हो कि छैन? अस्ति नै 설명 गरे छैन? छैन। ल, 팥죽। त्यसो अब अर्कोमा 한국 사람들은 कुनै मान्छे 봄날에 मध्य गर्मीमा, मध्य गर्मीमा 먹는 음식 खाइने खाना के हो त? सामगेथाङ हो, सामगेथाङ आउनु पर्यो यहाँ। अर्को 한국 사람들은 कुनै मान्छेहरू चाहिँ 생일에 जन्मदिनमा 먹는 음식 खाइने खाना के हो त? मियाको, मियाको भने सामुद्रिक लेउको झोल के के खान्छ त? भनेपछि खास चाहिँ यो चाहिँ केमा कहिले खाने रहेछ त? 청월대 보름मा खाने हो है। ल, एन्सर कति भयो? 1 भयो। यसो भएर 다음 그래프를 भनेको दिएको ग्राफलाई फोगो हेरेर 알맞은 것을 मिल्ने कुरालाई 고르십시오 छान। 보너스를 भनेको बोनस हैन, बोनस। बोनस 받으면 पायो भने, बोनस पायो भने 하고 싶은 गर्न चाहने हैन, गर्न चाहने, 일 भनेको काम हैन। त्यसो भए बोनस पायो भने के के गर्न चाहन्छ भन्ने कुरा भयो। सबैभन्दा 1 नम्बरमा के छ? 적금하기 हो। 적금하기 भनेको बचत गर्ने, बचत गर्ने। त्यसपछि दुईमा 송금하기 रेमिटेन्स पठाउने, रेमिटेन्स पठाउने अथवा आफ्नो देशमा पैसा पठाउने भनेको पठाउनु चाहिँ कतिमा छ? दुईमा। तिनमा चाहिँ 맛집으로 가기 मिठो खाना पाउने घरमा जानु हैन, मिठो खाना पाउने घरमा जानु, मिठो खाना पाउने घरमा जानु। यो चाहिँ कतिमा छ? तिनमा छ है। हो, कोरियनहरूले कहिले फकाउँछ क्या, ल 맛집으로 갈 테니까 भनेको चाहिँ मिठो घर पाउने ठाउँमा जाने भएकोले 열심히 일해라 भन्छ कि, राम्ररी काम गर। उसले के भन्छ, 토요일 아니면 금요일 저녁에 맛집에 가서 맛있는 거 먹을 거예요 भनेको चाहिँ होइन, मिठो खानेकुराहरू खाने हो के भनेर फकाउँछ। यो तेस्रोमा। अब चौथोमा भने चाहिँ भ्रमण जाने भन्छ हैन, ल भ्रमण के अरे जाने भन्छ। अर्कोमा सपिङ हागी भनेको सपिङ गर्ने अथवा किनमेल गर्ने हैन, किनमेल गर्ने भने चाहिँ किन्ने भनेको है। ल के छ हेरौँ, ग्राफले हेरेर मिल्ने कुरा छान्ने रे। ल त्यसो 맛있는 것을 भनेको मिठो खाना अथवा मिठो चिज भन्दैन भयो हैन, मिठो चिज वा मिठो खाना। 먹고 싶어하는 खाना चाहने 사람들이 मान्छेहरू 별로 खासै 없습니다 छैन, खासै छैन भन्छ। खासै भने एकदम कम छ भनेको हो कि होइन? खासै हो त? होइन नि। खासै नभएको चाहिँ के हो त? सपिङ गर्ने। खासै उति इन्ट्रेस्ट नभएको चाहिँ सपिङ हो भनेपछि त अल्झिरहेछ भनेपछि मिल्यो कि मिलेन? मिलेन है। 고향의 जन्मभूमिमा 돈을 보내고 싶다는 पैसा पठाउन चाहने 응답이 जवाब, जवाब है, जवाब 가장 सबैभन्दा 많습니다 धेरै छन् भन्छ। पैसा पठाउन चाहने चाहिँ सबैभन्दा धेरै छन् हो त? रेमिटेन्स गर्ने दुईमा छ, अब कुन छ? बचत गर्ने छ, त्यही भएर यो पनि मिलेन। त्यसो भए 저금을 하고 싶다는 बचत गर्न चाहने हो, यहाँ चाहिँ छक्कुम भने छकुम गरेछ है, बचत गर्न चाहने, ल बचत के अरे गर्न चाहने। त्यसमा 응답이 जवाब चाहिँ 절반입니다 आधा हो। आधा भन्छ यो गोलो सर्कलमा कहिले पनि 100बाट कम्ती पनि 50% भन्दा माथि हुनुपर्छ है। मिल्यो? मिलेन। 쇼핑 가고 싶다는 सपिङ गर्न चाहने 응답이 जवाब 별로 없습니다 खासै छैन हो त? हो, खासै छैन, एकदम कम छ, उति धेरै इन्ट्रेस्ट छैन भने है। त्यही भएर एन्सर कति भयो? 4 को आइदियो ल यसरी।
ल त्यसपछि अब तल्लोमा जान्छौँ। 한국에서 यहाँ चाहिँ 빈칸에 भन्नाले खाली ठाउँमा थुरगाल जाने 가장 알맞은 सबैभन्दा मिलेको खसुल कुरालाई 고르십시오 छान्नुहोस् रे। ल 한국에서 कोरियामा 예전에는 विगतमा चाहिँ 찌개나 ग्रेभी अथवा चिमुल भनेको त तपाईँको बोइल गरेर पकाएर खानेकुराहरू है। खास त चिम भनेको चाहिँ तपाईँको चिल्लो नभएको चिजहरू हो, तेल नभएको चिजहरू हो क्या। जस्तै हामीले केकहरू पकाउने बेला पाउरोटी पनि चिल्लो पकाउँदैन, के गर्छ खास चाहिँ पहिला बाफ गर्छ क्या। त्यसै चिके भने ग्रेभी भन्दैन होइन, त्यसको ग्रेभी अथवा चिमुल भनेको चाहिँ के त, यो चाहिँ के त तपाईँको स्टिम गरेको खाना हो कि, स्टिम गरेको खानेकुरालाई, स्टिम गरेको खानेकुराहरू चाहिँ 여러 사람이 धेरै मान्छेले 함께 먹기도 했지만 सँगै खाने गरे तापनि, पहिले चाहिँ यो कुराहरू चाहिँ सँगै खाँदो रहेछ, एकै ठाउँमा खाने गरे तापनि 요즘에는 आजभोलि 개인이 भनेको व्यक्तिगत, व्यक्तिगत भनेको आफ्नो पर्सनल भनेको व्यक्तिगत वा पर्सनल। 접시에 प्लेटमा वा थालमा होइन, प्लेटमा 먹는 사람들이 खाने मान्छेहरू 많습니다 धेरै छन् भन्छ है। ल कोरियामा चाहिँ विगतमा चाहिँ यो ग्रेभी अथवा ग्रेभी खालको ग्रेभी अथवा यो के अरे स्टिम गरेको खानेकुराहरू चाहिँ धेरै मान्छेले सँगै खाने गरे तापनि आजभोलि चाहिँ 요즘은 भनेको आजभोलि चाहिँ भनेको है। ल आज के अरे भोलि चाहिँ, आजभोलि चाहिँ 개인 भनेको व्यक्तिगत 접시에 प्लेटमा वा थालमा 먹는 사람들이 많습니다 खाइने मान्छे धेरै छन्। 털어서 भने चाहिँ पस्केर होइन, ल पस्केर खान्छन् कोही चाहिँ। 버려서 फालेर होइन, फालेर फ्याँकेर होइन। 넓어서 फराकिलो भएर। 들어서 सुनेर अथवा भित्र गएर पनि हुन्छ, के हो अब छिरेर पनि हुन्छ। भनेको के हो त त्यसो भए पस्केर आफ्नो प्लेटमा आफू आफू के पस्केर खाने गर्दछन् है। ल फालेर पनि होइन। एन्सर कति भयो? 1 हो। 12 भएर अझै भनेको हिजो 우체국에 हुलाकमा 가서 गएर 친구에게 साथीलाई 선물을 उपहार 보냈습니다 पठाएँ भन्छ। ल हिजो चाहिँ कहाँ गएर हुलाकमा गएर साथीलाई उपहार पठाएँ। 일반 소포로 साधारण पार्सलद्वारा होइन, ल साधारण त्यसै पार्सलको रूपमा फोने सुनिका पठाएकोले सामान्य खालको त्यसमा पठाएको चाहिँ उसले चाहिँ साधारण पार्सलको रूपमा पठाएकोले 친구가 साथीले 사흘 후에 3 दिनपछि ल टटटर छ। अझै भने हिजो हुलाकमा गएर साथीलाई उपहार पठाएँ, साधारण पार्सलको रूपमा चाहिँ पठाएकोले साथीले चाहिँ 3 दिन पछाडि डटर छ फोनेल गर्ने पठाउनेछ, साथीले पठाउनेछ होइन। अर्को फादुल गर्ने त साथीले पाउनेछ। फुचुल गर्ने त जी भन्छ छि है, यो पनि पठाउनु कुनै पनि हुलाकबाट पठाउनेछ, पठाउनेछ। फाकुल गर्ने त परिवर्तन गर्नेछ अथवा चेन्ज गर्नेछ होइन, परिवर्तन के अरे गर्नेछ अथवा चेन्ज गर्नेछ। भनेपछि अब 4 दिनपछि के गर्ला त अब साथीले चाहिँ पाउनेछ, हो साथीले पाउनेछ। आफूले पठाइसक्यो साथीले फेरि पठाउने हो त आफूलाई होइन है, त्यही भएर सोफु त भएन, त्यही भएर हामीले के भयो पाउनेछ भन्नु पर्यो। 13 भएर ओवल भनेको 5 महिनाको 15 र 15 गते चाहिँ डर छ। हामीले सबभन्दा पहिला 5 को 1 गते के हो भन्नु त? हो श्रमिक दिवस अथवा मजदुर दिवस होइन, हो मजदुर के अरे दिवस, मजदुर दिवस। अरू पनि सम्झिनु के छ अर्को? 5 को 5 गते के थियो? 5 को अरिन्नाल भनेको बाल दिवस, अनि 5 को 8 गते अभिभावक दिवस हैन, अबैनाल। ल, अभिभावक दिवस। अनि 5 को 15 गुरु दिवस सुसुङ्गिनाल है। त्यही भएर अब त्यसमा हामीले मजदुर दिवस कहाँ छ? यो चाहिँ 5 को कति? 1, 5 को 1। त्यसपछि अब 5 को 5 चाहिँ बाल दिवस चाहिँ 5 को 5। फेरि तपाईँको होइन, यो चाहिँ 8, 5 को 8 है। यो चाहिँ 5 को 5, 5 को 5, अर्को 5 को 15, 5 को 15 है। ल, 5 को 15 डटर हो, त्यसैले गुरुलाई धन्यवादको मन व्यक्त गर्ने हैन। ल, 5 महिनाको 15 गते हो खुरेछ, त्यसैले सन्सिनिम के भनेको गुरुलाई अथवा टिचरलाई, शिक्षकलाई हैन, टिचरलाई खम्सै भनेको धन्यवादको, मामुल भनेको मन, छन् हरागो हे हो भनेको व्यक्त गर्ने विचार छ भन्छ हैन, व्यक्त गर्ने विचार छ भन्छ। एन्सर कुन रहेछ त्यसो अब? 2 को सुसुङ्गिन्दार चाहिँ गुरु दिवस टिचर डे हो। 14 हेरौँ, 14 के भन्छ भने वे भनेको किन, अझै अझै छमसिमल दिउँसो खाना मोत मगसयो खानु भएन हैन, किन खान सक्नु भएन अथवा किन खानु भएन, किन अजिक भनेको अझै, छमसिमल भनेको दिउँसोको खाना, मोत मगसयो खानु सक्नु भएन अथवा खानु भएन, किन चाहिँ खाने समय भएन त तपाईँलाई भनेर सोध्यो। छेथान भनेको त कोइला होइन, कोइला छुम्बिरोल तयारी, कोइला तयारी डर छ। त्यसपछि छम्सिमुल मोत मगसयो दिउँसो खाना समय अथवा सकिएन अथवा खान सकिएन, खाने समय भएन भन्यो। हानुरागो गर्नु परेकोले, के भने गर्नु परेकोले। नुरागो त पढाइ हो नि त होइन र। हाजिमान गरे तापनि, गरे तापनि, हल्का बा गर्ला कि भनेर हो, गर्ला कि भनेर। हेत्ताका भनेको हाताको चाहिँ गर्ने क्रममा हुन्छ, यो चाहिँ हेत्ताका भनेको त्यो त गर्ने क्रममा अथवा गरेको बेलामा हुन्छ, यो चाहिँ गरेको बेलामा भन्नुहुन्छ है। यो चाहिँ खास चाहिँ हादागा इरुल हादागा थाचा सही हुन्छ गर्ने क्रममा, गर्ने सिलसिलामा। यो चाहिँ गर्ने क्रममा, हेत्ताका हुन्छ गरेको बेलामा अथवा गर्दाखेरि भन्ने हुन्छ। यो चाहिँ ग्रामर पनि मिल्दैन, हेत्ताका हुँदैन, के हुन्छ हादागा। इरुल हादागा थाचा सही भनेको त काम गर्ने क्रममा चाहिँ चोट लाग्यो, यो चाहिँ ने क्रममा हुन्छ, ने सिलसिलामा पनि हुन्छ, ने के अरे सिलसिलामा। ल त्यसमा के चाहिँ होला त अब? नुरागोले के हुन्छ भने एउटा कामलाई असर हुन्छ, के हो त? एउटा कामलाई असर, एउटा काम गर्दा गर्दा अर्को कामलाई असर गर्ने भने चाहिँ नुरागो लाग्छ भनेको थिएँ नि होइन। फेरि चाहिँ अब त्यसमा खाना खानेमा चाहिँ उसको के भयो त असर भयो के गर्नु परेकोले? कोइला तयारी गर्नु परेकोले हो, कोइला तयारी गर्नु परेकोले दिउँसो खाना खान चाहिँ समय नै भएन, भ्याएन भनेको। नुरागोमा जहिले पनि एउटा कामलाई चाहिँ असर भनेको, जस्तै तपाईँ पढ्नु परेकोले काम गर्न पाइएन, एउटालाई असर हुन्छ है नुरागोमा जहिले पनि, बुझ्नु होला। कुरो बुझ्नुभयो? अब यहाँ चाहिँ यो त तयारी गरे त पनि दिउँसो खाना खाने मिल्यो त मिलेन नि होइन। तयारी गरे पनि के चिज गर्यो साहुले करा करा गऱ्यो भने चाहिँ मिल्थ्यो फेरि होइन। गर्ला कि भनेर चाहिँ यो चाहिँ चिन्ता लगाएर पहिल्यै कुनै पनि कामहरू गर्नु हो कि, जस्तै साथी भोगाउला कि भनेर खाना पकाइराख्नु होइन, फेरि चिप्लेर मान्छे लड्ला कि भनेर बाटो सफा गर्नु, यो चाहिँ चिन्ता लागेर पहिला गरेको कामहरूमा यो लाग्छ। यो हेत्ताको त ग्रामरै मिलेन, हाताको हो गरेको बेलामा। त्यसको एन्सर कति भयो? हानुरागो। 15 भएर अब ल सेदाल दोङान 3 महिना अवधिभर डटर छ। त्यस भएर त्यसै खाचुकी रेसुम्दा लिने निदो गरे होइन, लिने निदो गरे अथवा निर्णय पनि हुन्छ है। लिने निदो गरे खुदोङान त्यो अवधिभर होइन, त्यो अवधिभर इरुल फेउमेल्छ काम सिक्दै होइन, काम सिक्दै 회사의 कम्पनीमा। त्यसपछि छग्युङ हाल्छु इसुलगत कत्सुम्दा घुलमिल हुन सकेला जस्तो छ, घुलमिल अनुकूल है, ल घुलमिल अथवा अनुकूल, प्रतिकूल चाहिँ नराम्रो, अनुकूल चाहिँ राम्रो। अनुकूल गर्न अथवा अनुकूल हुन सकिएला जस्तो छ। बानी पर्ला सब अथवा बानी पर्ला जस्तो छ भनेको है। 3 महिना अवधिभर डटर लिने निधो गरे, त्यो अवधिभर चाहिँ काम सिक्दै कम्पनीमा घुलमिल अथवा तपाईँको बानी पर्न अथवा अनुकूल हुन सकेला जस्तो छ। मोजिब खिगान भर्न अवधि, सुसुप खिगान परीक्षणकाल, के अरे परीक्षण अवधि अथवा काल, काल वा ह्युगे सिगान आराम गर्ने समय, खुल्लो सिगान काम गर्ने समय हैन। ल के चाहिँ होला त्यसो भए, के चाहिँ लिने त्यो 3 महिना अवधिभर? सुसुक खिगान परीक्षण काल लिने, त्यो बेला चाहिँ तपाईँले कामहरू सिकिसकेको हुन्छ, मिसिनहरू पनि अलिअलि चलाउन जानिसकेको हुन्छ, बानी परिसकेको हुन्छ भनेको है। ल मोजिब खिगान चाहिँ भर्ना अवधि, सुसुक खिगान चाहिँ परीक्षणकाल, अनि अर्को चाहिँ ह्युगे सिगान चाहिँ आराम गर्ने समय। कति हो त भन्दा कोही 10 मिनट 15 मिनट, यो चाहिँ काम गर्ने चाहिँ 8 घन्टा 10 घन्टा 12 घन्टा है। ल योगशील भनेको त मोकयोग भने पनि हुन्छ, मोकयोग भनेको त फेरि नुहाउने नै हो नि होइन, योगशील भने पनि नुहाउने कोठा है। ल नुहाउने कोठा, कोठालाई मूल छङ्सो हुएनन् पानीले सफा अथवा सरसफा गरेपछि चाहिँ फादागे भनेको भुइँमा मिक्रोनिका चिप्लो हुने भएकोले, मान्छे चिप्लो हुन सक्ने भएकोले डर छ कोक अनिवार्य है। ल हुन सक्ने कोक भनेको अनिवार्य, अनिवार्य। उरो भनेको चाहिँ द्वारा अथवा ले ताक्का जुस्यो द्वारा पुछिदिनुहोस्। ल त्यसमा नुहाउने कोठालाई पानीले सरसफाइ गरेपछि चिप्लो हुने भएकोले, यहाँ त चिप्लो हुने भएकोले भन्दा लेख्नु ल, चिप्लो के अरे हुने भएकोले अनिवार्य डर छ पुछिदिनुहोस्। मारुन खल्ले सुकेको टालो हो, खल्ले भनेको टालो है, त्यसपछि के भन्नुभयो सुकेको टालो भन्छ। रुमाल भनेको चाहिँ मुखहरू पुस्ने, यो चाहिँ टालो भन्ने। ल टालोले मुख पुस्छ पुस्दैन? पुस्दैन, रुमालले चाहिँ पुस्ने हो है। अर्को हो फाङ्याङ चाहिँ स्प्रेडर अथवा चाहिँ गन्ध आउँछ भनेर चाहिँ हामीले कति पढाउँदा चाहिँ सुकपाकमा छ है 51 होइन हो, गन्ध आउँछ भनेर के चाहिँ तपाईँको कोठाभित्र स्प्रे गर्ने क्या, स्प्रेडर हो, नभए गन्ध हटाउने स्प्रेडर, स्प्रेडर गन्ध हटाउने स्प्रेडर है। यसले त पुरै छर्केर आएपछि पाहुना आउँदै कोठा अह कस्तो राम्रो भन्ने हुन्छ। छिसोल दाँत मोल्ने ब्रस होइन, दाँत मोल्ने ब्रस। अर्को मोक्यो खाउन नुहाएपछि लगाउने कपडा होइन, खाउन है। ल नुहाएपछि लगाउने कपडा। ल त्यसो भए के होला त? त्यसो भए नुहाउने कोठामा चाहिँ पानीले सरसफाइ गरेपछि चाहिँ भुइँ चाहिँ सफा हुने बेला अनिवार्यद्वारा पुछिदिनुहोस्। केले होला? मारुखाले। फेरि पानी भएकोले त्यो पुछ्यो भने त हुँदैन, सुक्खा हुँदैन, मान्छे चिप्लिहाल्छ। फेरि मारु भने सुकेको है। त्यसो भए अब तल्लोमा जाउँ। ल ठाउँ भनेको दिएको 설명의 वर्णनमा, दिएको वर्णनमा 알맞은 어휘를 मिल्ने शब्दलाई 고르십시오 छान्नुहोस् भन्छ। 한국의 우리하고 전통적인 परम्परागत, ल के अरे परम्परागत, परम्परागत फादाक भनेको भुइँको अथवा भुइँको, नानबाङ भनेको कोठा, भुइँको नानबाङ तातो कोठा है, तातो कोठा। ल भुइँको तातो कोठा फङ्सिग्रो विधि वा तरिका होइन, विधि पनि हुन्छ तरिका पनि हुन्छ है, विधिद्वारा अथवा तरिकाद्वारा ख्यौरेदो हिउँदो पनि, हिउँदमा पनि तातो धागे न्यानो हुने गरी सिल्ने कोठाभित्रको हो, कोठाभित्रको 온도를 तापक्रमलाई कोठाभित्रको तापक्रमलाई 유지할 수 있게 कायम राख्न सकिने भन्छ है, कायम राख्न सकिने, सकिदिने हैन, सकिदिने रहेछ है, यता सकिदिने, कायम राख्न सकिदिने। ननबाङ भनेको तातो कोठा, नेङ चाहिँ चिसो, नन चाहिँ तातो कोठा। अब संस्कृति भन्छ हैन, संस्कृति हो भन्छ है, तातो कोठा बनाउने संस्कृति हो भन्छ। नभए हङ्गुको कोरियाको छन्दोक छ कि परम्परागत पहिला बाजेदेखि चल्दै आएको, बाजे बराजुदेखि चल्दै आएको। अनि फादक भनेको भुइँको ननबाङ फङ्सिक्रो भन्छ चाहिँ तातो कोठा बनाउने तरिका वा विधिद्वारा चाहिँ ख्यौरिदो भनेको हिउँदो पनि तातो थगे न्यानो हुने गरी सिल्ने ओन्दुरुल भनेको कोठाभित्रको तापक्रमलाई युजिहाल के कायम राख्न सक्ने गरी गराइदिने ननबाङ मुना भनेको चाहिँ के त तातो एउटा संस्कृति हो भन्छ। बोइलर भनेको त बोइलर हो नि त, बोइलर तातो चाहिँ तातो बनाउँछ, यो चाहिँ पछि आएको कुरा, पछि मात्रै मान्छेले बत्तीबाट बनाएको, बत्तीबाट के त तताउने सिस्टम हो। पहिला छन्दोङ छ कि चाहिँ के बत्ती थियो त, हामीले अस्ति नै पढाएको थियौँ। हुन त यहाँ चाहिँ के त तपाईँको आगो बाल्ने होइन, आगो बाल्ने यहाँबाट चाहिँ भुइँमा के हो त तपाईँको धुवाले के त तातो बनाउने पनि पढाएको थिएन। यहाँ चाहिँ खानासाना बनाउने, यहाँ के तपाईँको मारु के हुन्छ बिस्तारै तात्छन् मान्छेहरू यहाँ बस्ने, अनि खाना पनि पाक्ने, यहाँबाट धुवा चाहिँ के भएर निस्किएको थियो होइन। हो भनेपछि बोइलर भनेको पछि आएको कुरा हो, त्यही भएर यो नमिलेको है। ओन्दोल भनेको तातो है, ओन्दोल सिस्टम भनेको चाहिँ खास तातो ढुङ्गालाई, यहाँ ढुङ्गा हुन्छ, धुल भनेको ढुङ्गा हो क्या, ढुङ्गालाई तताउने सिस्टम हो। त्यही भएर एन्सर कति भयो? दिएको। अर्कोमा छङ्की छङ्मा थाहा छ, विद्युतीय म्याट हो। मान्छे सुत्ने बेला यस्तो खालको ओछ्याउने, त्यो डस्टमा ट्याक्कै यस्तो हुन्छ, अनि यहाँ चाहिँ यस्तो खालको तार हालिदिएको हुन्छ, अनि यो तार चाहिँ करेन्टमा जोडे हुन्छ, करेन्टमा जोड्ने, अनि यो तारबाट तपाईँले यो तपाईँ सुत्ने बेलामा तपाईँले सुत्नुभयो बिस्तारै तात्दै आउँछ यो चाहिँ है। छङ्गीसँग विद्युतीय म्याट के भन्ने भयो? विद्युतीय म्याट, विद्युतीय म्याट मान्छे सुत्छ कि यसमा चाहिँ। ओन्दोल भनेको रे भुइँ तताउने सिस्टम, भुइँ तताउने सिस्टम भनेर लेख्नुभयो। भुइँ तताउने सिस्टम चाहिँ पहिलादेखि थियो, पहिला बाजेको पालादेखि सिस्टम है। ल बोइलर हिटर त हिटर भइहाल्यो होइन, हिटर त अङ्ग्रेजी हो, यसलाई कोरियनमा के भन्छ? नाल्लो भन्छ है। ल हिटर, हिटर चाहिँ इङ्ग्लिस भयो, कोरियनमा नाल्लो भनेपछि अब यसले त पक्कै के त भुइँ तताउँदैन, कोठालाई कायम पनि राख्दैन, भनेपछि एन्सर कति भयो? हाम्रो चाहिँ ओन्दोल भयो है। यस्तो सजिलो क्वेसनमा किन बिगार्नु भयो त? क्वेसन सजिलो छ। र थम भनेको दिएको खुरुल भनेको हरफलाई इल्गो पढेर, दिएको हरफलाई पढेर मुवासे ध्यान के को बारेको खुरिन्जी हरफ हो खोरसिप्सो छान्न। र दिएको हरफलाई पढ्ने अनि के को बारेको हरफ हो छान्नुहोस् भन्छ। ल त्यसो भएर इएन भनेको चाहिँ इएन भनेको यसलाई चाहिँ भन्दा हुन्छ फुल्ली सुगा थुङुल। ल फुल्ली भनेको अलग गरिने, सुगा थुङ भनेको त सङ्कलन गर्ने भाँडोमा यसलाई चाहिँ फुल्ली सुगा भनेको अलग गर्ने अथवा छुट्याउने, सुगा भनेको कलेक्सन, तपाईँ फुल्ली भनेको अलगै छुट्याउने भन्दै हुन्छ, अलगै। त्यसो सङ्कलन गर्ने के अरे सङ्कलन भन्ने है, सुगा भने सङ्कलन, सङ्कलन गर्ने। थोङ्गे भनेको चाहिँ सङ्कलनको मार्फत पनि हुन्छ, थोङ्गे भने थोङ भनेको भाँडो हो, थोङ्गे भने भाँडोमा हुन्थ्यो, यहाँ चाहिँ के त सङ्कलन गर्ने मार्फत अथवा सङ्कलन मार्फत भन्छ है। उल थोङ्गे भनेको मार्फत, ल सङ्कलन मार्फत, यसलाई चाहिँ अलगै सङ्कलन मार्फत थासी भनेको फेरि खागुङ हाल्छैन प्रशोधन गर्न सकिने, फेरि केलाई चाहिँ प्रशोधन गर्न सकिने, गर्न सकिने। मूलगन दुरे सामानहरू चाहिँ फोहामदिन्दा समावेश हुन्छ, सामानहरू चाहिँ के हुन्छ अरे समावेश हुन्छ भन्छ है, समावेश हुन्छ। इरान भनेको यस्तो खालको मूलगन दुरे सामानहरू चाहिँ ओल फारुगे सहीसँग है, ल सहीसँग खल्ली हाया भनेको व्यवस्थापन गरी अथवा रेखदेख गरी, यो चाहिँ व्यवस्थापन भन्नुभयो अथवा रेखदेख गरी व्यवस्थापन गरी सिरोन भनेको नयाँ छेफमल सामान मान्दुर हुँदै बनाउने बेलामा सायुगामिता प्रयोग गरिन्छ भन्छ है। तपाईँ लेख्नु होला। ए भनेको यसलाई फुल्ली सुगा उल थुङ्गे भने चाहिँ त्यसपछि यसलाई चाहिँ अलगै अथवा छुट्टै छुट्टै कलेक्सन मार्फत 다시 भनेको फेरि, 가공할 수 있는 भनेको प्रशोधन गर्न सकिने, यसलाई फेरि पनि पगालेर फेरि पनि चिजहरू बनाउन सक्ने भयो अरू वस्तुहरू। 물건들이 भनेको सामानहरू चाहिँ 포함됩니다, समावेश हुन्छ भन्छ। 이러한 भनेको यस्तो खालको 물건들은 सामानहरू चाहिँ 올바르게 सहीसँग 관리하여 व्यवस्थापन गरी, जस्तै प्लास्टिकको प्लास्टिक राख्ने, फलामको फलाम राख्ने हैन, यसलाई चाहिँ व्यवस्थापन गरी 새로운 भनेको नयाँ 제품을 सामान चाहिँ 만드는데 बनाउने बेलामा 사용됩니다 प्रयोग हुन्छ भन्छ। 재활 भनेको त पुनः प्रयोगमा आउने, पुनः प्रयोगमा आउने, पुनः प्रयोग 한 옷 पुरानो कपडा। अर्को चाहिँ पढाउँ 봉도को झोला, प्लास्टिकको झोला हैन। 음식 चाहिँ खाना, खानाले प्रश्न गरेर फेरि नयाँ बनाउन सक्दैन, सक्दैन, झोला पनि भएन। के हो त्यसो भए? 재활용 हो, पुनः प्रयोगमा आउने प्लास्टिकहरू, अनि के हो त हामीले सिसाहरू चाहिँ के हो त पुनः प्रयोगमा आउने भएन, हो, फलामहरू, कागजहरू पुनः प्रयोगमा आउँछ हैन। 19 मा हेरौँ अब। 19 मा हेरौँ। 다음 글을 दिएको हरफलाई 읽고 पढेर 내용과 같은 विषयसँग उस्तै 것을 कुरालाई 고르십시오 छान्नु। र दिएको हरफलाई पढ्ने अनि विषयसँग उस्तै कुरालाई छान्ने भन्छ। 토요 भनेको शनिबार, 토요일 शनिबारको, 영화제 भनेको फिल्मको महोत्सव अथवा प्रतियोगिता पनि महोत्सव भन्नुहुन्छ है। त्यसो भए शनिबारको के छ? फिल्म महोत्सव। शनिबारको फिल्म महोत्सव। 우리 동네 भनेको त हाम्रो टोलको छिमेकको, हाम्रो टोलको अथवा हाम्रो छिमेकको 주민들에게 भनेको नागरिकहरूलाई, नागरिकहरूलाई हाम्रो छिमेकको हाम्रो टोलको नागरिकहरूलाई चाहिँ 영화를 फिल्म 무료로 निःशुल्क रूपमा 보여줍니다 देखाइन्छ अथवा देखाइदिन्छ हैन। ल हाम्रो छिमेकको नागरिकहरू चाहिँ फिल्म चाहिँ के हो त निःशुल्क रूपमा देखाइदिन्छ भनेको छ। 기간 भनेको अवधि है, अवधि। अब चाहिँ कति महिना हो त? खुवाल भनेको 9 महिनाको 한 달 동안 1 महिना अवधि भन्छ। 1 महिना अवधि भनेपछि धेरै दिन छ है अवधि, 9 महिना 1 महिना अवधि। 일시 भनेको मिति चाहिँ 매주 प्रत्येक हप्ताको 토요일 शनिबार 오후 8시 बेलुकाको 8 बजे भन्छ है। भनेपछि प्रत्येक शनिबार रहेछ, प्रत्येक हप्ताको शनिबार चाहिँ देखाउनु चाहिँ 1 महिना भनेपछि 1 महिना कतिवटा शनिबार हुन्छ? चारवटा, चारवटा पाँचवटा कहिले होइन। 장소 चाहिँ स्थान चाहिँ 한국 कोरियाको 대학교 विश्वविद्यालयको 강당 ठुलो सभा हल होइन, विश्वविद्यालयको ठुलो सभा हल है। ल सभा हल लेख्दैन हुन्छ, ठुलो सभा हल लेख्दैन है। ल त्यसो भए विशेष उस्तै कुरा भनेको चाहिँ एकमा चाहिँ हेरौँ। 금요일에 शुक्रबार 영화를 봅니다। फिल्म हेर्छ, मिलेको मिलेन? शुक्रबार हो त? के बार हो रे? शनिबार हो। ल 한국 대학교에서 कोरिया विश्वविद्यालयमा 영화를 봅니다। फिल्म हेर्छ हो। कोरिया विश्वविद्यालयको उनीहरूको सभा हलमा चाहिँ देखाउने हो। 오후 दिउँसो 8시까지 8 बजेसम्म भन्छ है, 8 बजेसम्म 영화를 봅니다 फिल्म हेर्छन् अथवा 8 बजेसम्म कि 8 बजे चाहिँ सुरु हुने रहेछ त? सम्म भनेको छैन है, त्यसपछि प्रत्येक हप्ता शनिबार 8 बजे चाहिँ देखाउने हो, त्यही भएर सम्म भनेको छैन। अर्को यी 영화제는 यो फिल्म महोत्सव चाहिँ त्यसपछि त्यस 3일 동안 3 दिन अवधि भन्छ, 3 दिन अवधि, 3 दिन अवधिभर चाहिँ 합니다 देखाउँछ हो त? होइन, कति हो त? 1 महिना। कति रे? 1 महिना अवधि हो। 1 महिनामा 4 दिन हुन्छ ल होला, शनिबार कहिले 5 दिन पनि हुनसक्छ है। ल एन्सर कति आयो? 2 को भयो। 20 हेरौँ। त 회식에 가면 कम्पनीको पार्टीमा गयो भने 보통 प्राय 식사만 하는 것이 아니라 नभए तापनि, ल नभए 회식에는 भने चाहिँ कम्पनीको पार्टीमा खाम्यान गयो भने 보통 प्राय 식사만 하는 것이 खाना खाने कुरा मात्रै 아니라도 भनेको नभए पनि, खाना खाने कुरा मात्रै नभए पनि 술자리도 रक्सी खाने ठाउँ पनि 마련됩니다 तयारी हुन्छ भन्छ है। ल रक्सी खाने 자리 भनेको ठाउँ हो, ठाउँ पनि 마련하다 भनेको तयारी हुन्छ भन्छ है। ल तयारी हुन्छ, रक्सी खान मिल्यो भनेको। 마시는 술에 भनेको पिउने रक्सीको हो, पिउने रक्सीको 종류는 प्रकार चाहिँ हैन, कस्तो कस्तो रक्सी छ त, हाम्रो पनि बियर हुन्छ हैन, यस्तै गरी प्रकार चाहिँ 보통 प्राय 소주 रक्सी, 맥주 बियर, रक्सी बियर, 혹은 अथवा हैन, ल रक्सी बियर अथवा 한국 भनेको कोरियाको 고유계 भनेको प्राचीन, पुरानो खालको पहिलादेखि नै चल्दै आएको है, त्यसै प्राचीन। सुरिन भनेको रक्सी, प्राचीन खालको रक्सी चाहिँ, प्राचीन रक्सी चाहिँ माखाली भनेको त्यहाँको छ्याङ हो क्या, छ्याङलाई चाहिँ माखाली भन्छ त्यहाँको है। हो कोरियामा के भन्छ छ्याङ बनाएर खान्छन् होइन, हो हाम्रो नेपालमै बनाउँछ त्यो छ्याङ भन्छ, कसले जाँड भन्छ होइन, जाँड भन्नुभयो छ्याङ भन्नुभयो कसरी बुझ्नुहुन्छ? रक्सी जस्तो पानी चाहिँ होइन कि तपाईँको एउटा छ्याङ जस्तो हो कि, छ्याङ भन्नुहुन्छ तपाईँले जाँड भन्नुहुन्छ है, छ्याङ हो ल, कहिले छ्याङ भन्छन् कहिले जाँड भन्छ है, ल छ्याङ हो भन्छ। उनीहरूको पहिलादेखि बाजेदेखि चल्दै आएको कोरियन जापानिज भनेको चाहिँ हाम्रो नेपालमा पनि हामीले पहिला चाहिँ मङ्गोलियनहरूले बनाएर खान्छ नि होइन, ल प्रायः जसो बनाएर खाने रक्सी हो यो चाहिँ माकाली है। हो राई लिम्बू तामाङ शेर्पा होइन सबैले बनाउँछ यो चाहिँ, छेत्री बाहुनहरूले मात्रै बनाउँदैन प्रायः चाहिँ होइन, उहाँहरूले चाहिँ पहिलेदेखि बनाएको छैन, अहिले चाहिँ अरू चाहिँ सबैले बनाएकै हुन्छ है। ल छ्याङ भन्दै हुन्छ अथवा जाँड भन्दै भयो है। ल त्यसो भएर छुङ्गो छगिन भनेको धार्मिक मुन्जेरो भनेको समस्याद्वारा, धार्मिक समस्याद्वारा जस्तै मुस्लिमहरूले खानु हुँदैन नि होइन, ल धार्मिक समस्याद्वारा सुरुल भनेको रक्सी मासी आनन्दम्यान पिउँदैन भने होइन, उसको धर्म कारण चाहिँ रक्सी पिउँदैन भने इरुल भनेको यसलाई अब तपाईँ चाहिँ कामदार हुनुहुन्छ, अरू सबै रक्सी खाने ठाउँमा जानुभयो, तपाईँ चाहिँ के त मुस्लिम साथी पर्नुभयो, खानु भएन। यसलाई चाहिँ मिरी भनेको अगावै सारामदुर्गे मान्छेहरू चाहिँ आलिया भनेको जानकारी दिए है। तपाईँ के हेर्ने यसलाई भनेर लेख्ने, मिरी भनेको पहिल्यै हो अगावै, पहिले अथवा अगावै सारामदुर्गे मान्छेहरूलाई आलिया भनेको जानकारी दिए, म त धर्म गर्दा मेरो चाहिँ म मुस्लिम पऱ्यो हजुर खानु हुँदैन भन्ने क्या। र त्यसो भए यसले पहिल्यै मान्छेहरूले जानकारी, अब आलिया भनेको जानकारी गराई म त खानु हुँदैन मेरो धर्मले दिँदैन भन्ने कुराहरू पनि। यङहेरल खुवानु भनेको त यङहे भनेको खासै क्षमा याचना खोज्ने कुराहरू, सरी ल म त खानु हुँदैन तपाईँहरू खानुहोस् भने के, अथवा क्षमा माग्ने कुरा, खुवा चाहिँ खोज्नु हो, क्षमा माग्नु भने क्षमा खोज्नु भन्दा अब क्षमा माग्ने कुरा छोसुम्दा राम्रो हुन्छ भन्छ है। म त खानु हुँदैन मेरो धर्मले दिँदैन हजुर, हजुर हजुर खानुहोस् न भन्ने के, किन रक्सी ल्याएको त्यहाँ भन्नु मिलेन है। त्यसरी यो कुरा चाहिँ राम्रो हुन्छ अरे। होक्सी भनेको यदि सुरुल भनेको रक्सी चाहिँ मासी आनन्दे नपिउने बेलामा रक्सी पिउँदैन थियो, यस्तो बेलामा अब कस्तो हो त भन्ने कुराहरू कोरियामा एकचोटि हेरौँ। यो चाहिँ यहाँ साजाङनी भनेको साउजी यहाँ अगाडि हुनुहुन्छ, हामी कामदारहरू चाहिँ यहाँ थिए सबै। कोरियाले प्रायः जसो रक्सी आफै हालेर खाँदैनन्, अरूले हालेपछि खान्छन्। अस्ति नै सुन्नुभएको छ कुरा कि छैन? हो, यस्तो अवस्थामा कि चाहिँ यो साथीले यसलाई हालिदिनुपर्छ कि चाहिँ यसले हालिदिनुपर्छ। फेरि साउजीको यता चाहिँ फन्जाङनी बस्नुभयो क्याप्टेनजी। क्याप्टेनजीले चाहिँ अब यो मान्छे मुस्लिम साथी पऱ्यो एकजना होइन, ऊ चाहिँ रक्सी खान नमिल्ने खालका थिए। पहिला रक्सी आउला भने उसले थाहा पनि थिएन यो मान्छेलाई चाहिँ। अब यो क्याप्टेनजीले सबैले कप ल कप उचाल भन्छ, अनि कपमा के त हामीले दुसुन हो यसरी कप समाउनुपर्छ। उहाँले रक्सी हालिदिनु भयो क्याप्टेनजीले फटाफट, यसले पनि रक्सी हालिदियो, यसले पनि रक्सी हालिदियो। अब यो त फेरि नपिउने अवस्थामा म त थाप्दिनँ भन्ने मिल्दैन कि कोरियामा चाहिँ, कि लहरमा बस्नै भएन, नत्र थाप्नु चाहिँ थाप्ने अनि नपिइकन बिस्तारै राख्नु पऱ्यो।
अह हुँदैन कहाँ रक्सी कुरा गर्ने भन्ने मिल्दैन, त्यहाँ चाहिँ त्यस्तो छ कि। अनि यसलाई पनि रक्सी हालिदियो, यसलाई पनि रक्सी हालिदियो भने तपाईँले अब उहाँले साहुजीले पनि हालिदिनु भयो क्याप्टेनले, फेरि आफूले छैन उसलाई चाहिँ कसले हाल्ने, हामीले हालिदिने फेरि उहाँलाई चाहिँ, त्यस्तो हो कि कोरियामा। त्यही भएर यहाँ के भन्छ भने नपिउने, अब चाहिँ होक्सी भने यदि सुरुल मासी चाहिँ आनन्दे भनेको रक्सी नपिउने बेलामा चाहिँ छने भनेको त कपमा अब लिनु त पर्यो, जसरी लिन थापिराख भनेपछि थाप्नु त पर्यो, नपिए पनि होइन। छने भनेको कपमा, फातुसु छ्याङ्गु भनेको लिएको अवस्थामा कपमा तपाईँले लिनुभयो होइन, कपमा अब के भने अब लिएको अवस्थामा भन्छ, कपमा लिइसक्नुभयो, यस्तो अवस्थामा के गर्ने त, पिउनै पर्छ भन्ने त छैन फेरि अवस्थामा चाहिँ खुन्याङ भनेको त्यत्तिकै है, त्यत्तिकै। अब ठ्याक्क क्याप्टेनजीले रक्सी थाप्यो ठ्याक्क भुइँमा राख्नु भएन, खुन्याङ भनेको रे त्यत्तिकै भन्छ है, ल त्यत्तिकै। नेर नोची मालको भनेको झारेर नराखिकन, तल भुइँमा त्यत्तिकै नराखिकन के, झारेर के अरे नराखिकन, झारेर नराखिकन है। ल खुन्याङ नेरेजी मालको भनेको त्यत्तिकै झारेर नराखिकन, खबिया भनेको हल्कोसँग, उनीहरूले खन्बे भन्छ, अब उठाउ भन्छ, कप सबैले उठाउँछ, खन्बे भन्छ, हाम्रो चाहिँ के भन्छ चियर्स भन्छ हो। खन्बे गरेको बेला तपाईँले उठाउँछ उठाउने, फेरि पिउनुपर्छ भने छैन, त्यही भएर त्यो खबियाको हल्कासँग उठाएर इबे थेन्हु भनेको त मुखमा टच गरेपछि, मुखमा के अरे छुवाएपछि भन्नुहुन्छ, मुखमा टच गरेपछि अथवा छुवाएपछि। फेरि रक्सी घुटुक्क पिउनु चाहिँ होइन नि, हल्का मुखमा छेउमा मात्रै त लगा जस्तो गर्ने हो। त्यसो भए अरू थेबुरे भनेको टेबलमा, यो चाहिँ इङ्ग्लिस वर्ड हो, टेबलमा। त्यसो भए नेर नोमियन थियो, झारेर राख्यो भने हुन्छ होइन। फेरि पिउनु पर्छ भने छैन, अरूले पिउँछ, तपाईँले जस्ट हल्का मुखतिर टच गरेर जस्तो गर्ने अनि बिस्तारै राख्दै भइहाल्यो। फेरि उहाँले रक्सी हाल्दै तपाईँले थाप्दै भुइँमा राख्दै गरेर उसले अपमान गरेको बुझिन्छ कि चाहिँ रक्सी खाने मान्छेसँग बस्नु भएन, बसेपछि थाप्नुपर्छ। कोरियाको सिस्टम त्यस्तो छ। यहाँ पनि त्यस्तो छ नि, कतिपय मान्छेहरू चुरोट पिइरहन्छ बाटोमा होइन, अनि अर्को भाइ आउँदो रहेछ, फेरि अर्को दुईजनाले तान्ने छ, एउटा भाइ भर्खर आउँदो रहेछ, स्कुलबाट आएको बच्चाहरू पनि चुरोट तानेको देखाएको थियो कि ओ एउटा तान त भनेर दिँदो रहेछ, अह नताने ओ तँ ठुलो पल्ट्या हो भनेको देखाएको थियो कि मैले पनि, हो कि नै हो, त्यस्तो हुन्छ कि चाहिँ उनीहरूको सङ्गतै गर्नु भएन, उनीहरूसँग सँगै भरेपछि त्यस्तो हो कि भन्छ नि मान्छेले, जुवा खेल्ने मान्छेसँग हिँड्यो भने तपाईँ जुवारेमा च्याम्पियन हुन्छ अरे, तास खेल्नेसँग हिँड्यो भने तपाईँ तास खेल्ने च्याम्पियन हुन्छ अरे, सुन्नुभएको छ? पढ्नेसँग हिँड्यो भने पढ्ने मान्छे हुन्छ अरे, त्यस्तो खालको हुन्छ कोरियामा पनि। अनि यो चाहिँ चारजना मान्छे रक्सी पिउने, चारजना दुईजना पिउने, तपाईँ चाहिँ यहाँ बिचमा बसेपछि अब थाप्नु त पऱ्यो नि कि चाहिँ हजुर पहिला नै के उसले के भन्नु पऱ्यो, म त खानु हुँदैन भनेर अलग्गै बस्नु पऱ्यो, मेरो धार्मिक कारणले दिँदैन हजुर भनेर यता बस्नु पऱ्यो। फेरि बस्नु लाइनमा बस्यो, फेरि रक्सी खाएन भने उनीहरूले सोध्छ कि यो चाहिँ अलिक ठुलो पल्ट्यो भन्ने बुझिन्छ। त्यस्तो छ कोरियामा अलिक सिस्टम है। ल एकचोटि नभए होला हौ। फेसिके खाम्यान भनेको कम्पनीको पार्टीमा गयो भने पोथोङ भनेको प्राय शिक्षा मान हानुन गसी भन्छ चाहिँ खाना खाने मात्रै आनिरादो भनेको नभए तापनि भात खाने मात्र होइन रे। सुलजारी भनेको रक्सी खाने ठाउँ पनि माल्या थेप्दा तयारी हुन्छ। खानाहरू पनि के त हामीले खाना पहिला खाना खानभन्दा पहिले टेबलमा रक्सी आइसकेको हुन्छ क्या, टकटक यो टेबलमा के त रक्सी ल्याएर राखिसकेको हुन्छ होइन। खाए त पैसा तिर्नु, नखाए पनि तिर्नै पर्छ भने छैन होइन। ल तयारी हुन्छ अरे। मासिनु सूर्य भनेको पिउने रक्सीको छुङ्ग्रोनो प्रकार चाहिँ पोथोङ प्राय सोजु मेक्चो रक्सी र बियर होगुन भनेको अथवा हङ्गुगे कोरियाको खोयुके भने चाहिँ प्राचीन खालको पहिला बाजेदेखि चल्दै आएको रक्सी बियर भनेको पछि आएको हो क्या, अर्को देशबाट आएको हो नि त। अब त्यहाँ नै बनाउनु चाहिँ पहिला थिएन, पछि बनाएको होला। हाम्रो देशबाट त झन् अर्कै देशबाट आउँछ होला बियर त। कि नेपालमा बियर बन्छ कि बन्दैन? रक्सीहरू ठुल्ठुलो ब्रान्डको रक्सी त विदेशबाट आउने हो क्या नेपालमा पनि। हाम्रो प्राचीन भनेको पहिलाको छ्याङ नै हो कि नेपालीमा छ्याङ, अनि अर्को लोकल रक्सी नेपालमा पनि छ होइन। यो चाहिँ प्राचीन खालको रक्सी चाहिँ कोरियाको प्राचीन खालको रक्सी चाहिँ के रहेछ माकाली भन्छ। यो चाहिँ चामलको बनाएको हुन्छ छ्याङ जस्तो हो। कुनै ठाउँ चाहिँ मकैको पाउँछ, नत्र के हो त चामलकै पाउँछ कोरियामा पनि। छुङ्गुजङ्गिन भनेको धार्मिक कारण, त्यसो धार्मिक मुन्जेरो भनेको समस्याद्वारा कोही धार्मिक कारणले गर्दा पिउन नपाउने के अरे नपिउने। सुरुल भनेको रक्सी मासी चाहिँ आनन्दमा पिउनु हुन्न भने चाहिँ तपाईँ धार्मिक कारणले पिउनु हुँदैन भने इरुल भनेको यसलाई मिरी भनेको अगावै पहिल्यै सारामदुरुके मान्छेहरूलाई आल्य जानकारी दिई यङहेरल खुवानुम गसी भनेको क्षमा माग्ने कुरा। अब सरी नै भन्नु त मिल्दैन, माफ पो भन्नु पर्दैन। सरीलाई म त पिउनु हुँदैन, तपाईँहरू खानुहोस् है, म बरु छुट्टै बस्छु भने यसो छुट्टै बस्नु पऱ्यो क्या। तपाईँहरू लहरे बस्नुहोस्, म त रक्सी खानु मिल्दैन हजुर, यतै बसेँ, म बरु यतै खान्छु, तपाईँहरू रमाइलो गर्नुहोस् न भन्नु पऱ्यो क्या होइन। सरी ल भनेर उसलाई निहुरी राख्नु चाहिँ पर्दैन क्या, म त खानु हुँदैन तपाईँहरू खानुहोस् ल सरी है भन्नु चाहिँ पाइयो होइन। ल क्षमा याचना भने पुरै क्षमा मागिराख्नु चाहिँ परेन, फेरि गल्ती गरेको त होइन नि त, उसको धार्मिक कारणले मिल्दैन। त्यही भएर जानकारी धेरै यङहेरल खुवान भनेको क्षमा माग्ने कुरा चाहिँ छोसुम्दा राम्रो हुन्छ भन्छ है। ल, 혹시 भनेको यदि, 술을 भनेको रक्सी, 마시지 않는데 नपिउने बेलामा, जस्तो अघि भने जस्तो के त यहाँ चाहिँ बस्यो, फेरि लाइन बस्यो, अब लाइन कि बस्नु भएन उसँग, यहाँबाट तपाईँ के त छुट्टिनु पऱ्यो, यतापट्टि आउनु पऱ्यो। यहाँ बसेको अवस्थामा चाहिँ जस्तै रक्सी नपिउने अवस्थामा पनि 전에 भनेको कपमा, 받으실 경우 भनेको लिएको अवस्थामा, लिनु र लिनु भएपछि लिनै पऱ्यो, लिएको अवस्थामा चाहिँ 그냥 त्यत्तिकै, 내려놓지 말고 झारेर नराखिकन यसरी कपमा रक्सी थाप्ने, ठ्याक्क भुइँमा राख्यो भने उसलाई अपमान गरेको भन्ने बुझिन्छ होला। कुरो बुझ्नुभयो? त्यही भएर यस्तो अवस्था सबैले थाप्यो भने तपाईँले पनि थाप्नु पऱ्यो। त्यतिकै झारेर नराखिकन 가볍게 भनेको हल्कासँग चाहिँ अरू सबैले चियर्स गरेर मुखमा चाहिँ लगाए बेला तपाईँले हल्का यहाँतिर टच गर्नु पऱ्यो। मुखमा थेनु भनेको मुखमा टच गरेपछि चाहिँ 테이블에 भनेको टेबलमा, भुइँमा राख्ने होइन, टेबलमै। 내려놓으면 됩니다. झारेर राख्यो भने हुन्छ। 내리다 भनेको झार्नु। त्यही भएर यहाँ चाहिँ कस्तो हुन्छ भने यस्तो अवस्थामा चाहिँ जम्मै फिट्टो भइसकेको हुन्छ। त्यस्तो अवस्थामा के हुन्छ भने कोरियाको सिस्टम अलिकति फरक छ। मैले अस्ति तपाईँहरूले भन्यो होला भन्न चाहिँ। अब यो मान्छे चाहिँ खानु मिल्दैन थियो, यो मान्छेले थाप्यो, यसले दिएको एक कप थाप्यो, एक कप यहाँ छ टेबलमाथि है बिचरा। फेरि अर्को झुरुक्क उठेर आउँछ, यसले पनि ल है मेरो रक्सी थाप भन्छ, उसले पनि थाप भन्छ। फेरि कपमा अरूले त स्वाट स्वाट गर्दै थापिरहेको छ, उसको दुई कप भइसक्यो। फेरि उठेर आउँछ, यसले पनि कपमा थाप, कि चाहिँ सँगै बस्नु भएन, सँगै बसी कोरियामा सिस्टम त्यस्तो छ कि। फेरि पैसा दिनु त साजाङले पनि तिर्ने हो, फेरि उसले तिर्ने त होइन क्या। त्यो भने चाहिँ अब के हो त, साथीलाई सम्मान गरेको भन्ने बुझिन्छ कि। अनि यो पनि आउँछ, अब उसले के त कपमा पुरै राख्ने, लास्ट टाइम उभिएको बेला कप त कति हो कति भरेको, ए त्यतिकै छोडेर हिँड्ने, अब के गर्ने होइन, बोतलमा फर्काउने कुरो भएन, त्यतिकै राख्दैन। यसरी राख्नु चाहिँ पऱ्यो कि, थाप्नु चाहिँ पऱ्यो कि चाहिँ तपाईँ यहाँ नबस्ने, छुट्टै बस्ने, यता रक्सी नपिउने मान्छे यहाँ बस्ने कुरो हो, त्यस्तो हो कि। है। ल, त्यसो भएर आउँ, यसले भन्छ 회식에 가면 कोरियामा के अरे कम्पनीको पार्टीमा गयो भने 꼭 अनि भएर 술을 마셔야 합니다. रक्सी पिउनुपर्छ। पिउनै पर्छ पर्दैन? पर्दैन। थापेर राख्दा नि भयो अथवा अलगै बसे पनि भयो। पहिला नै म त पिउनु हुँदैन हजुर भनेर भन्नु पाइयो नि त माथि अनुसार, होइन? अर्को भनेर 종교적인 धार्मिक 문제로 समस्याद्वारा अथवा धार्मिक कारणद्वारा, धार्मिक समस्याद्वारा 술을 마시지 않은 रक्सी नपिउने 사람이 मान्छे 많습니다. धेरै छन्। यहाँ धेरै थोरै भनेको छ त? छैन है। 술을 भनेको रक्सी, 마시지 않은 경우에 नपिउने अवस्थामा चाहिँ, ल, रक्सी नपिउने अवस्था 그냥 त्यतिकै 테이블에 टेबलमा 내려놓으면 됩니다. झारेर राख्यो भने हुन्छ हो। त्यतिकै कपमा थाप्दै राख्दै गर्ने हो त? होइन। के गर्ने अरे, मुखमा हल्का टच गरे जस्तो चाहिँ गर्नु पऱ्यो है। ल, त्यसो भए एन्सर तल्लोमा 한국의 भनेको कोरियाको 옛날 술은, 옛날 भनेको विगतको, पहिलाको भनेको है, विगतको भनेको बाजे बजैदेखि चल्दै आएको विगतको, 술은 भनेको रक्सी चाहिँ भन्छ है। ल, रक्सी चाहिँ 막걸리 भनेको रे छ्याङ भन्दैन रहेछ, निगार भन्दैन रहेछ, जाँड भन्दैन रहेछ है नेपालीमा। त्यो अनुसार चाहिँ हाम्रो जस्तो जाँड चाहिँ हो, त्यो चाहिँ अलिकति झोल झोल हुन्छ क्या, झोल है। विगतको रक्सी चाहिँ के हो त? जाँड हो अथवा छ्याङ हो अथवा निगार हो, कोहीले निगार भनेर पढाउँदछ होइन, जे भने हुन्छ होला हो। कोरियाको अब अघि हामीले प्राचीन रक्सी चाहिँ के हो त? माखाली हो है। ल, यतिसम्म बुझ्नुभयो?